नेपाली कांग्रेस संस्थापनइतर पक्षले पार्टीको आन्तरिक एकताका लागि संस्थापन पक्ष गम्भीर नभएको आरोप लगाएको छ। बीपी स्मृति दिवसको अवसरमा काठमाडौँमा छुट्टै कार्यक्रमको आयोजना गर्दै संस्थापनइतर पक्षले पार्टी मिलाउने मुख्य जिम्मेवारी सभापति गगन थापाको भए पनि आन्तरिक एकताका लागि संस्थापन पक्ष गम्भीर नभएको आरोप लगाएको हो। साथै संस्थापनइतर पक्षले साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गर्ने तय भएको पनि जानकारी गराएको छ। भेला मार्फत आफूहरूले आगामी रणनीति तय हुने कांग्रेस नेता प्रकाश मान सिंहले बताए।
29 गतेमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय भेला हुन्छ। र यो कुरा के हो भन्दाखेरि हामीले मिटिङ गरेर है, यो विशेष महाधिवेशनवालाहरूले चाहिँ पार्टीले चाहिँ कब्जा गरिसकेपछि सातै प्रदेशमा भेला गर्ने, भेला गरिसकेपछि राष्ट्रिय भेला गरेर अनि आफ्नो बाटो चाहिँ लिने।
कार्यक्रममा संस्थापनइतर पक्षका नेताहरूले पार्टीभित्र सम्मानजनक एकताको पहल हुन नसकेको गुनासो गरेका थिए। उनीहरूले पार्टीको सिद्धान्तलाई तिलञ्जली दिएर कसैसँग समर्पण गर्न नसकिने समेत स्पष्ट पारे।
तर बाहिरको सबै कुरा बुझ्दा केही पनि पार्टी नमिल्ने, केही पनि मिलाउन नसकिने, पार्टी एक हुन नसक्ने अवस्थाको पटक पटक अरूसँग भेट्दा फेरि विभिन्न तहका नेताहरूले विभिन्न तहकालाई भेट्दा, विशेषका विभिन्न तहलाई भेट्दा फरक फरक कुराहरू मैले प्राप्त गरिरहेको छु हाम्रा विभिन्न नेताहरू मार्फत।
कदम कदाचित सभापतिजीले पहल गर्नु भएन, छिटै पहल गर्नु भएन र दुर्भाग्यपूर्ण अवस्था आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सभापतिले लिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्छु। र सभापतिजी, बीपीको विचारलाई सम्झिनुहोस्, व्यक्तिवादी चरित्र छोड्नुहोस्, स्वार्थीपन छोड्नुहोस् र कसैको इसारामा नहिँड्नुहोस्।
15औं महाधिवेशनको लागि पहिले नै नवीकरण गरिसकेको क्रियाशील सबैलाई कायम राखेर अझ फेरि 15औं महाधिवेशन गर्ने र निष्पक्षताको लागि विभिन्न समितिहरू सहभागिताको आधारमा गर्ने भन्ने लगायतका जुन निर्णयहरू छ त्यो निर्णयहरू स्वीकार गर्नमा, त्यो निर्णय कुनै सामान्य निर्णय हो, यो पहिले पनि प्रयोग भएको नेपाली काङ्ग्रेसमा, त्यो निर्णय स्वीकार गर्नमा किन हेजिटेसन छ?
नेताहरूले सभापति थापा पार्टी कब्जा गर्ने बाटोमा अघि बढेको भन्दै स्वीकार्य नहुने चेतावनी दिएका थिए।